अब चाहिँ भात चलामिलाई ठ्याक्कै बेलामा आइपुगेको छ नि त साग धोएर चलामिलाई टक्कसँगले उम्लेर रेडी भएछ मेरो भात चाहिँ होइन। सुक्खा पानी पनि। अब चाहिँ यसलाई म एकछिन ओथाउँछु अनि साग फ्राई गर्छु। साग चाहिँ पट्टाङ पुटुङ भुटेर होइन खानुपर्छ, धेरै बेर भुट्नु पनि हुँदैन सागको, फेरि उ जान्छ नि त। मलाई चाहिँ साग फेरि काँचो काँचै मनपर्छ है, साग चाहिँ धेरै प्याट्ट भएको नि मन पर्दैन। साग चाहिँ मलाई ठ्याक्क काँचै काँचै मनपर्छ। भात चाहिँ मैले छोपेँ यो चाहिँ। अब यता चाहिँ म साग केलाउँछु ल। दाल यहाँ रेडी भएको छ अघि नै पाकेर। यो रोटी चाहिँ आज यति छ है, बिहानको खाइसकेँ अघि। बुढेसकाल लागेछ, अब कुखुरा कराएको सुन्नु है हाम्रो चाहिँ। साग चाहिँ यस्तो छ है, यसको पत्ताहरू पनि ठुल्ठुलो छ। यो चाहिँ यो अलि चाहिँ पाक्दैन कि है, कि पाक्छ? ठुल्ठुलो बनाउने साग चाहिँ। भन्नु लागेको छु बाख्रा भनेर। सेती होला भनेको सिगारी पो आएछ मुखमा। साग चाहिँ यसरी भुट्ने, यसलाई चाहिँ नकाट्नु पऱ्यो मसिनो, ठुल्ठुलो बनाएर खानु पऱ्यो भनेर सोच छ हाम्रो चाहिँ। साग चाहिँ अब पकाउँछु म। दाल यी यस्तो भइसक्यो पाकेर अघि। बुढालाई आगो बाल्नु लागेको लागेकै झन् डढ्यो होला सायद। म कोदाउने भन्दै थिएँ नि त, अनि बुढालाई आगो बाल्नु बाल्नु बुढा भनेको पनि नहेरिकन सुइँ आगो बाल्देखि बाल्देखै यसो भरे सुन्छु साग दाल त कस्तो डढे जस्तै बास्ना आउँछ, तर डढ्नु चाहिँ डढेको छैन। मैले साग चाहिँ मजाले बाहिरै धोएर आएको छु है, अघि नै धारामै देखिहाल्नु भएको छ तपाईँहरूले पनि। मैले एउटा एउटा गरेर धोएको छु। अन्डा फुल फुल खानुपर्छ अन्डा। से कालीको 10वटा त भइसक्यो, 11वटा भयो आजसम्म। सबै पकाउनु धेरै हुन्छ भन्छु।